हाम्रो मुक्तिदाता प्रभु येशू मसीहको नाउँको बढाइ होस् र प्रभुको अनुग्रह हामीले पायौँ र फेरि पनि हामीले यो पृथ्वी तलमा जीवन पाउन सक्यौँ, आयु पाउन सक्यौँ र यसरी नै उहाँको अनुग्रहमा भएर यो वर्तमान समयको परिस्थिति र अवस्थाहरूमा पनि यसरी यो वाट्सएपको माध्यमद्वारा हामीले परस्परमा आत्मामा भएर यो सङ्गतिमा यसरी लौलिन भइरहन सकेका छौँ, बनिरहन सकेका छौँ। यी सबै कुराको लागि हामी प्रभु येशू मसीहलाई नै धन्यवाद दिन्छौँ। उहाँको नाउँलाई नै महिमा भएको होस्, उहाँको नाउँको बढाइ होस्। र प्रभुको अनुग्रहमा भएर आज हामी एउटा गीतको एउटा कथा सुन्नेछौँ, ऐतिहासिक एउटा कथा है। एउटा गीत, एउटा इङ्ग्लिस गीत छ, स्तुति छ है। यो स्तुति चाहिँ यो I Would Rather Have Jesus भन्ने यो स्तुति। अनि यो स्तुति कसरी लेखियो अनि कसले लेखे भन्ने सम्बन्धमा सानो एउटा ऐतिहासिक एउटा यो सङ्गतिलाई हजुरहरू सबैसँग बाँड्नु पर्यो भन्ने इच्छा भयो है। र म यो एउटा ऐतिहासिक यो एउटा कथा, यो गीत कसरी यो लेखियो भन्ने यो कथालाई म तपाईँहरूको समक्षमा ल्याउँदैछु प्रभुमा भइकन। यो I Would Rather Have Jesus भन्ने यो स्तुति, यो गीत, यो स्तुति बनाउनु हुने जर्ज बेभर्ली सी, उहाँको नाम चाहिँ थियो जर्ज बेभर्ली सी। यो गीत रची राग हाली तिनले 20 वर्षको छँदा आफ्नै मण्डलीमा र उहाँले सन्तगणको बिचमा प्रभुको महिमाको लागि सबैभन्दा पहिले गाएका यो स्तुति थिए। तिनको जन्म 1 फरवरी 1909मा क्यानाडाको ओन्टारियो प्रान्तको विन्चेस्टर भन्ने ठाउँमा भएको थियो। र यो गीतको प्रेरणा थिइन् श्रीमती री एफ मिल्लर। उसले रचेका गीतात्मक कविता पढेर बेभर्ली प्रेरित भएका थिए र यी परमेश्वरको जन बेभर्ली सीकी आमा गीत र कविता मन पराउँथिन् अनि कति स्थितिहरू लेखेर राख्थिन् र पियानो बाजामाथि राख्थिन्। एक दिन आमा चाहिँले एउटा गीतात्मक एउटा स्तुति रूपी कविता लेखेर पियानोमाथि राखेकी छोरोले भेटाएछन्। त्यो कविता थियो I Would Rather Have Jesus. Beverly सीको विशेष मनपर्दो बाइबलको पद थियो भजन सङ्ग्रह 71 अध्यायको 23 पद। तपाईँको स्तुति गाउँदा मेरो ओठ र तपाईँले छुटाउनु भएको मेरो प्राण ज्यादै रमाउनेछ। तिनको स्वर सुमधुर थियो। तिनले गायन कला पनि सिके, अभ्यास गरे। आफ्नै मण्डलीका सेवाहरूमा र स्थानीय इसाई रेडियो प्रसारणमा अनि युथ फर क्राइस्ट सभाहरूमा पनि गीतहरू गाए। एकपल्ट स्थानीय रेडियो कार्यक्रम प्रसारण गर्ने एकजना डाइरेक्टरले तिनको यो स्तुति, तिनको यो एउटा जो पनि एउटा वरदान थियो यिनलाई, यो सबै थाहा पाएर अनि तिनको जब स्तुति गीत सुने अनि तिनी चाहिँ अति नै प्रभावित भएर बेभर्ली सीलाई बोलाइ पठाए अनि कुरा गरे उनीसँग। अन्तमा तिनले बेभर्ली सीलाई रेडियो गायन जगतमा प्रवेश गर्ने र एउटा नामी र धनी गायक बन्ने मौका दिए। तर कन्ट्र्याक्ट पक्का गर्ने र एग्रिमेन्टमा सही गर्ने दिनमा धेरै गणमान्य व्यक्तित्वहरू निम्त्याएका पार्टीमा धेरै हिचकिचाहट र दोधारपछि बेभर्ली सीले कन्ट्र्याक्ट ग्रहण गर्न अस्वीकार गरे। औ ती सबैका लागि यही म त येशू चाहन्छु भन्ने गीत गाए। त्यसपछि गीतको शब्द र रागले चकमन्न भएको समूहबाट तिनी चुपचाप बिदा भए। 1948 सालमा बिली ग्राहम, ग्रेडी विल्सन र क्लिफ ब्यारोथसित मिली तिनी बिली ग्राहम इभान्जेलिस्ट टिममा सम्मिलित भए। तिनको यो गीत एउटा प्रभावशाली प्रचार गर्ने गीत भएको छ। धेरै धेरैले यो गीतको प्रभावमा प्रभुमा विश्वास गर्दैछन् र आफ्ना जीवनमा प्रभुमा समर्पण गर्दै आएका छन्। भनिन्छ, दोस्रो विश्वयुद्धमा साउथ पेसिफिक आइल्यान्ड भन्ने ठाउँमा 1000 अमेरिकी म्यारिन सिपाहीहरूले सुसमाचार सुनिरहेका थिए। उपदेश सिद्धिएपछि एउटा म्यारिन सिपाहीले अन्तिम स्तुति स्वरूप I Would Rather Have Jesus गीत सम्पूर्ण गाए। तिनको स्वर र गीतलाई पवित्र आत्माले प्रयोग गर्नुभयो। त्यो समूहको आधाभन्दा धेरै सिपाहीहरू उठेर अघि आए अनि ख्रिस्ट येशूलाई आफ्ना प्रभु र उद्धारकर्ताको रूपमा ग्रहण गरे। र उहाँले यो जुन स्तुति उहाँले बनाउनु भएको थियो, गाउनु भएको थियो र संसारमा प्रसिद्ध भए। प्रभुको हात रह्यो, प्रभुको आशिष रह्यो स्तुतिमा। र म यो स्तुति चाहिँ जुन इङ्ग्लिसमा हो छ, यो I Would Rather Have Jesus भन्ने, म नेपालीमा यसलाई एउटा कविताको रूपमा तपाईँहरूलाई सुनाउँदैछु है। गीतको नेपाली अनुवाद चाहिँ यस्तो छ। म त यीशु चाहन्छु, सुन चाँदी चाहन्न। म त यीशु चाहन्छु, सुन चाँदी चाहन्न। म त उनकै नै हुन्छु, अगाध धन चाहन्न। म त यीशु चाहन्छु, धन र जमिन चाहन्न। घायल हातकै डोरावटमा म खुसी छु जिउन। उहाँकै घायल हातकै डोरावटमा खुसी छु जिउन। अनि कोरस छ, विशाल राज्यको राजा हुनुभन्दा, पापको बन्धनमा जिउनुभन्दा म त यीशु नै चाहन्छु, चाहन्न कुनै कुरा, त्याग्छु जगतको सबै कुरा। म त यीशु नै चाहन्छु, चाहन्न स्याबासी। म त यीशु नै चाहन्छु, चाहन्न स्याबासी। म त विश्वासी रहन्छु कारण उनकै निम्ति। म त यीशु चाहन्छु, चाहन्न यश र कीर्ति। म त यीशु चाहन्छु, चाहन्न यश र कीर्ति। म त सत्य रहन्छु उनैको नाउँप्रति। उनी सुन्दर छन् अति लिल्ली भन्दा पनि, उनी मिठा छन् कति महभन्दा पनि। उनी मेरो आत्माको हुन् पूर्ण तृप्ति, उनी मेरो आत्माको हुन् पूर्ण तृप्ति। म त यीशु चाहन्छु, पछ्याउँछु उनीलाई। यही स्तुति यो भाइ प्रभुका प्रियजन जज बेभर्ली सीले बनाउनु भएको थियो। र यो स्तुति हामीले है, यसको अब धुन त के कस्तो छ, तर हामीले यो शब्दलाई एकचोटि सुनेर साँच्चै हामी पनि आज प्रभुको निम्ति आज हाम्रो अन्तरात्माबाट यही स्तुति फुटेर निस्कन सकोस् र प्रभुले हामी सबैलाई सङ्गतिमा आशिष दिएका हुन्। हजुरहरू सबैलाई जय मसीह।